विश्व कस्तो भइसकेको छ भने एक किसिमले डिसइन्टिग्रेसन सुरु भएको छ। अघि भने जस्तो जियो पोलिटिकल सिचुएसनले इकोनोमिक ब्लक्सहरू फरक फरक गठन भएको छन्। एकातिर इन्टिग्रेटेड पनि छ कि एक्लै युद्ध भइराखेको हुन्छ तर व्यापार पनि भइराखेको पनि छ न्यूनतम स्तरमा। त यो भएको हुनाले यतापट्टि रेमिटेन्समा मात्रै हामी धेरै निर्भर हुँदाखेरि भोलिको नेपालमा के हुन्छ, विश्वव्यापी रूपमा के हुन्छ, सब रिजनल स्थितिमा के हुन्छ, हाम्रो बाइल्याटरल सम्बन्ध विभिन्न 4-5वटा मुलुक नै हुन् हामीलाई थेक्ने। त एउटा अमेरिकाले 1% अहिले उनको नयाँ नीतिहरू अनुसार अहिले हामीलाई अमेरिकाबाट कहिले रेमिटेन्स पठाउनु पऱ्यो भने 1% उनीहरूले ट्याक्स लगाइदिन्छ। त्यो 1% ट्याक्स लगाउँदाखेरि त अर्बौँ खर्बौँ रुपियाँ हाम्रो सरकारले लुज गरिराखेको हुन्छ भने भोलि यो मूल मूल मुलुकहरूबाट हाम्रो आउने रेमिटेन्स तलमाथि हुन गयो भने हाम्रो एनुअल बजेट बनाउने सिस्टम नै गोलमाल पारिदियो भने त बर्बाद भएन त।
त्यो भएर एकदमै हरेक सूचकहरूले चाहिँ अलार्मिङ सिचुएसन छ भनेर देखाइराखेका छन्।
छ त्यही त, एकातिर राम्रो छ, एकातिर नराम्रो छ।
अब हामी बदलिनु पर्यो।